गरेको कारणले अब यो मेसिनको यो साल पनि हामी अब डाइरेक्टली इयर एन्डमा डिप्रिसिएसन काटिदिन्छौँ। सो इयर एन्डमा जाउँ, 31 December 2079मा, 31 December 2079मा by depreciation काट्छौँ, by depreciation account. एक सालको डिप्रिसिएसन कति छ? अघि हामीहरूले निकालेकै छ, हामीसँग त यहाँ फर्स्ट मेसिन मात्रै छ। सो एक सालको डिप्रिसिएसन हामीसँग छ 40,000। यो 40,000 एक सालको डिप्रिसिएसन भयो। अब एक सालको डिप्रिसिएसन राखिसकेपछि यो साल पनि अरू कुनै ट्रान्जेक्सन हामीहरूले गरेको रहेनछ, सिधै हामीहरूलाई अरू transaction at the end of Ashwin 2080मा छ। त्यो भएको कारणले यो साल पनि अब क्लोज गरिदिन्छौँ। क्लोज गर्दा कसरी? पहिले टोटल गर्ने है। अब यो माथिको 2,20,000को त सकिएको है, अब 1,80,000 वाला मात्रै छ हामीसँग। सो 1,80,000 यतापट्टि छ, उतापट्टि भनेको 40,000 मात्रै छ। यहाँ पनि एक साल पुगेको छ नि त डिप्रिसिएसन 40,000 राख्नुको कारण। 1 जनवरी 2079बाट 31 12 2079मा एक वर्ष पुरा भएको छ, त्यो भएर एक वर्षको राखेको हो। अब हामीले यहाँ यसको टोटल राख्यौँ 1,80,000। किन राख्यौँ? उतापट्टिको टोटल त 40,000 मात्रै छ, यतापट्टिको 1,80,000 छ। यतापट्टिकै बढी भएको कारणले मैले यही भ्यालुलाई दुवैपट्टि राख्न प्रिफर गरेँ। सो 1,80,000 दुवैपट्टि राख्यौँ, टोटल हामीहरूले इक्वल गरिदियौँ। नपुगेको रकम कति छ क्यालकुलेट गर्नुहोस् त। 1,80,000मा 40,000 घटाउँदा 1,40,000। यो 1,40,000लाई हामी भन्छौँ यही डेटमा 31 December 2079मा भन्छौँ, यो बाईको साइड हो, बाई ब्यालेन्स फेरि सिडी। र यही बाई ब्यालेन्स सिडी फेरि 1/1/2080मा आउँछ, टु ब्यालेन्स बिडी भएर। टु ब्यालेन्स बिडी भएर कति आउँछ भन्नुहुन्छ भने उतै 1,40,000 छ। अब टु ब्यालेन्स बिडी 1,40,000 आयो। अब हामीले मेसिन यो उसमा त हामीले मेसिन बेच्ने काम पनि गरेको छ। हेर्नुहोस् त, at the end of Ashwin 2080 the company sold the machine. Ashwin end भनेको छ है, आश्विन एन्ड भनेको 31st, 30 राखे पनि केही फरक पर्दैन, 31st राखे पनि केही फरक पर्दैन। अघिदेखि 31st लेख्ने बानी छ, त्यो भएर एन्ड मैले 31stलाई मानेर 31st राखेको छु। आश्विन भनेको क्यालकुलेट गर्नुहोस् त, वैशाख जेठ असार साउन भदौ, आश्विन र असोज त एउटै हो नि त है। सो असोज, सो 31 6 2080मा यो टाइममा हामीले मेसिन बेचेको छ। अब यो टाइममा